अब मुलुक समृद्धिको बाटोमा हिँड्नुपर्छ। राजनीतिक कोर्स पुरा भइसकेको वर्तमान सन्दर्भमा अब मुलुकले आर्थिक समृद्धिको मार्ग कोर्न आवश्यक छ। यसलाई नेपाली माटो सुहाउँदो प्राकृतिक पर्यटनबाट नेपालीको आर्थिक अभिवृद्धि हुनेतर्फ लाग्न आवश्यक छ। देश देशावरबाट नेपालको प्राकृतिक मनोरम दृश्य अवलोकन गर्न आन्तरिक र बाहिर पर्यटकहरू आउने क्रम पनि तीव्र छ। यही सन्दर्भमा हामीले झापाको मेचीनगर 3 साबिक बाहुनडाँगी गाविस वार्ड नम्बर 5 खम्बुटार पुगेर नयाँ पर्यटकीय स्थलको पहिचान गरेका छौँ। त्यहाँको डाँडाबाट दक्षिण र पूर्वतर्फ हेर्दा भारतको तराई फाँटसम्म देख्न सकिन्छ। हरियाली मनोरम दृश्यका कारण तराईको फाँट प्रत्यक्ष देख्न सकिने भएकाले यो कुर्सी डाँडो पर्यटकको रोजाइको केन्द्र बन्न सक्ने अनुमान गर्न सकिन्छ।
पश्चिम बङ्गालको पहाडी जिल्ला दार्जिलिङ, खरसाङ, कालिम्पोङ र मुख्य सहर सिलगढी सहितका भारतीय क्षेत्रहरू एवं पूर्वी नेपालको झापा जिल्लाका अधिकांश क्षेत्र यस कुर्सीढुङ्गा डाँडाबाट प्रत्यक्ष अवलोकन गर्न सकिन्छ। स्थानीयका अनुसार अहिले तुहालो लागेका कारणले राम्रो दृश्य नदेखिए पनि आकाश खुल्ला भएको समयमा लगभग झापा, पूर्वी झापाको माईपूर्वको क्षेत्र र दक्षिण पश्चिम भारतको थुप्रै क्षेत्र यस डाँडाबाट देख्न सकिने भएकाले यो कुर्सी डाँडा पर्यटकीय क्षेत्रका लागि र दृश्यावलोकनका लागि महत्त्वपूर्ण बन्न सक्ने बताइन्छ।
लामो समयदेखि सामाजिक क्षेत्रमा अगुवाई गर्दै आएका स्थानीय परशुराम काफले कुर्सी डाँडालाई पर्यटनको केन्द्र बनाउन लागि पर्ने बताउनुहुन्छ।
म यस मेचीनगर नगरपालिका वार्ड नम्बर 3 अब साबिक बाहुनडाँगी 5 को बासिन्दा परशुराम काफले र म अहिले 50 वर्षको भएँ। यहाँका अग्रज बुवाहरूको भनाइ र मेरो सुनाइअनुसार के छ भने सर्वप्रथम कृष्णजीले गाई चराउँदै आएर पूर्व यो झापा जिल्ला बाहुनडाँगी उत्तर स्थानमा एउटा कृष्णथुम्की भन्ने जग्गा छ, त्यो जग्गामा चाहिँ गाई चराएर त्यहाँ बस्नुभयो अरे। हुँदै हुँदै गाई चर्दै चर्दै यता पश्चिम आउने क्रममा दोस्रो चरणमा चाहिँ यहाँ आएर कृष्णजी आएर यो कुर्सी ढुङ्गामा बसेर चाहिँ अब भारतको धेरैतिरको सहरहरूलाई अवलोकन गर्दै गाईहरूलाई पनि यसरी चराउँदै चराउँदै यहाँ बस्नुभयो। आधा दिन ढल्के पछाडि यहाँदेखि गाईहरू लिएर एकदम पश्चिम गएर जहाँ चाहिँ अहिले अर्जुन धारामा गएर बाण हालेर के अरे पानी निकालेर त्यहाँबाट चाहिँ गाईहरूलाई पानी खुवाएर तिर्खा मेटाएर त्यतै पश्चिम गएर फेरि घुमेर वृन्दावन नै पुग्नुभयो भन्ने किंवदन्ती यहाँ सुनेको छ। अब यहाँका स्थानीय अग्रज हाम्रा कर्णाकर खतिवडा हजुरबाको भनाइअनुसार पहिला यस्तो थियो अरे नानी, यो ठाउँ चाहिँ अहिले हरेक कारणले पछि परिरहेछ, यसको उत्थान गर्न अगाडि लाग बाबु, मैले गर्ने सहयोग म गर्छु भन्नुभएको छ। र यो गत स्थानीय चुनावदेखि यो चर्चामा आएको छ। त्यस क्रममा यहाँ एउटा टिम पनि समिति पनि बनाएर लगिया छ। समिति बने साथसाथै यहाँ भएका साथीहरू पर्यटन स्थलबाट आउने साथीहरूलाई ल्याएर घुमाउने देखाउने र हामीले बुझाउने कामहरू हामीले गर्दै गर्दै लगेर आज यसलाई घेरा बारेर यताउता धेरै त्यहाँ जस्तै सिँढी पनि बनाएर यहाँ आइसकिएको छ। र अब यसका लागि अहिले तत्कालको नगरपालिका, प्रदेश, क्षेत्र लगाएर केन्द्रसम्म लागेर यस ठाउँलाई चाहिँ अलिकति खर्च गरेर अगाडि लान सक्ने हो भनेदेखि यो रमणीय पर्यटन क्षेत्र बन्छ। हाम्रो के छ भने लगभग धुलाबारीको मोडबाट सिधै माथि आउँदा करिब 13 किलोमिटर उत्तर आइपुग्दा यो टापुको फेदीमा आइपुगिन्छ, जुन त्यो ठाउँलाई तेलपानी गाउँ भनिन्छ, मेचीनगरको सिरान। त्यहाँदेखि 2 किलोमिटर माथि झापा र इलामको बोर्डरमा ठ्याक्कै हामी पुग्न सक्छौँ। अब करिब करिब 1.5 किलोमिटर अलिकति हामीलाई चाहिँ अब जबरजस्ती नै आउँदा त आउन सकिने अवस्था छ। नभए गाडी घोडालाई तल फेदीमा राखेर करिब 20 मिनट मासतिर हिँडेर त्यो गाउँको जुन खमुटार भन्ने फेदीबाट चाहिँ छट्टै यता पश्चिमपट्टि मोडिँदाखेरि करिब यहाँका स्थानीय युवा भाइहरूले एकदम मान्छेलाई हिँड्न सहज होस् भनेर सिँढी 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 बनाएर कम्ती 100-150वटा सिँढी बनाएर भाइहरूले सहज बनाउनु भएको छ। र यो वरिपरिलाई अब फाँटफुँट गरेर पनि उजागर बनाएर उहाँ लानु भएको छ।
यो के कारणले गर्दा यहाँबाट कहाँ कहाँ कुन कुन ठाउँ देख्न सकिन्छ? यहाँले अघि प्रश्न प्रकाश पार्दै हुनुहुन्थ्यो नि, भनिदिनुहोस् न।
हजुर, यहाँबाट हेर्दाखेरि पूर्व पश्चिम बङ्गाल तपाईँको अहिले तुवालो लागेको छ। अब यहाँबाट हेर्दाखेरि टिस्टा खोला छर्लङ्गै देखिन सक्छ। अब त्यहाँको आसपासका गाउँहरू जस्तै मिरिक देखियो, दार्जिलिङ खरसाङ देखियो। अब हुँदै तपाईँको यता इन्डियाको तल नक्सलबाडी, किसनगञ्ज हुँदै हुँदै सम्भवतः यो तुवालो हटेको टाइममा यता हाम्रो चाहिँ बिहारको हाराहारी त्यो साइड बागपुलसम्म यता सबै तपाईँको देखिने अवस्था छ।
अब यसको लागि के गर्नु पर्यो? यो स्थानीय तहले गर्ने कि तपाईँहरू स्थानीयवासीले गर्ने हो कि या सरकारको मुख ताकिराख्नु भएको छ? के छ, के भन्नुहुन्छ तपाईँहरू?
होइन, हामीले त अहिलेसम्म के गरिरहेका छौँ भने अहिले पर्यटन क्षेत्रको खोजी गरिरहेको, अहिलेको देशको नयाँ संरचनाले चाहिँ पर्यटन स्थलहरू खोजी गरिरहेको अवस्थामा हामीले यो ठाउँमा स्थानीय उम्मेदवारहरूलाई पनि ल्याएर हामीले यो ठाउँमा यस्तो छ भनेर देखाइसकेका छौँ। अब यो देखाउने क्रममा उहाँहरूले पनि टिक्का टिप्पणी गरेर लिएर गइसक्नु भएको छ, ठिक छ यो ठाउँको लागि हामी पहल गर्छौँ भनिरहेको भएको छ। र अब हामीलाई चाहिँ कस्तो लागिरहेको छ भने ठ्याक्कै यो ठाउँमा चाहिँ यो कुर्सी ढुङ्गा पर्यटन धार्मिक स्थललाई चाहिँ निर्माण गर्न सक्दाखेरि अब यो लगभग झापाको नै एउटा गहना बन्छ भन्ने हामीलाई लागिरहेको छ।
यो कुर्सी आकृतिमा यो ढुङ्गा बसेको कारणले गर्दा यसको नाम कुर्सी ढुङ्गा राखिएको हो।
हजुर, त्यही नै भन्ने छ, पहिलादेखि नै थियो। तर अब जे होस् योभन्दा पहिला हामीले बोल्ने कतै प्रचार प्रसार गर्ने ठाउँ पाएका थिएनौँ। तर यसपालिबाट धार्मिक पर्यटन क्षेत्रलाई चाहिँ अलिकति राम्रो चाहिँ बोर्डले लगानी गर्ने हामीले बुझेको अनुसारले धेरै साथीहरूले भन्दाखेरि हामी यसलाई पनि अगाडि बढाएर जाउँ भनेर हामी लागि परेका छौँ।
बाउन्डाईको तेलपानी भन्दा झन्डै 5 किलोमिटर माथि खम्बुटारको कुर्सी डाँडोबाट तराईको फाँट हेरेर रमाउन आइपुग्नुभएका अर्जुनधारा नगरपालिका वार्ड नम्बर 10 कालीस्थानका गङ्गाराम अधिकारी यो एउटा मनोरम दृश्य देखेर आफू अचम्मचकित भएको र यो ठाउँको विकासका निमित्त स्थानीय सँगसँगै सबै पक्षको ध्यान जान आवश्यक भएको देख्नुहुन्छ।
हामी कुर्सी ढुङ्गो भनेर हेर्न आइपुगेको, साँच्चै राम्रो पो रहेछ त।
हजुर, खै हामीले नि हिजो हल्ला सुनेर चाहिँ रमाइलो ठाउँहरू देखिन्छ, इन्डियाको थुप्रो ठाउँहरू देखिन्छ, रमाइलो छ कोसी ढुङ्गा हेर्नु पर्छ भन्नु थाल्यो कि।
कृष्णले गाई चराउँदा बसेको ठाउँ भनेर चाहिँ उहाँहरू बयान गर्नुहुन्छ। र हामी चाहिँ यो क्षेत्रमा चाहिँ हरियाली देखेर तलको दृश्य देखेर साह्रै रमाइलो लागिरहेको छ।
यहाँबाट तपाईँले कहाँ कहाँ देख्नुभयो? अहिले भन्दै गर्दाखेरि मैले अलिकति छुट्याएँ तपाईँको कुरा बुझ्नलाई। यहाँबाट भारतको पनि देखिन्छ भन्ने सुन्नुभएको थियो कि यहाँबाट यही नेपालको भूमि मात्रै देखिन्छ भन्ने सुन्नुभएको थियो?
यहाँबाट चाहिँ भारतको पुरानो सिमाना टिस्टा,
नेपाल भारत सीमा
नेपाल भारत सिमाना टिस्टा र निन्दा खोला, मेची खोला, त्यस्तै गरेर नक्सलबाडी सिलगढीसम्म देखिन्छ भन्ने चर्चा छ। तर तुवालो लागेको कारणले गर्दा त्यो देख्न चाहिँ पाइएन।
आज देखिएन।
तर अब अलिक उग्रेको बेलामा, अलि सफा भएको बेलामा सम्पूर्ण देखिन्छ भन्ने कुरा।
उत्तरतिर दार्जिलिङ पनि देखिन्छ भन्ने यहाँहरूको स्थानीयको चर्चा छ, तपाईँलाई कस्तो लाग्यो? देखिन्छ माथितिर?
दार्जिलिङ खरसाङ यहाँबाट प्रष्ट देखिन्छ भन्ने नै लाग्छ, किनभने दार्जिलिङ खरसाङको छेउै पर्छ यो, त्यसैले त्यो पक्का देखिनुपर्छ भन्ने हाम्रो भित्री धारणा छ।
तल्लो बेल्टमा जुन समथर भूमिमा छ नि यो नरिवल सुपारीहरूको बगानले अनि यहाँको अहिलेको एकदम समथर परेको भूमिले अलिक पर्यटकीय आकर्षण गर्न सक्छ जस्तो लाग्छ कि यो त्यत्तिकै यहाँका स्थानीयले यो पर्यटन क्षेत्र बनाउन खोजिरहेका छन्?
त्यो त पक्का कुरा हो। जस्तो भेडेटारबाट धरान स्पष्ट देखिन्छ, धरानको सम्म परेको जग्गा जसरी स्पष्ट इटहरी देखिन्छ, विराटनगर देखिन्छ, त्यस्तै यहाँबाट बसेर हेर्दाखेरि चाहिँ तल नक्सलबारी या यहाँको स्थानीय गाउँहरू र सुपारी बगानहरू, यो हरियालीहरू सबै राम्रो स्पष्ट देख्न सकिन्छ। यो क्यामेराले पनि तपाईँहरूलाई देखाइरहेको हुनसक्छ यहाँको हरियाली तल र यहाँको दृश्य हेर्दाखेरि चाहिँ यहाँ बसिरहँ जस्तो महसुस हुन्छ।
त्यसो भए पर्यटकीय क्षेत्र बनाउनको निम्ति यो ठाउँ उपयुक्त हो भन्ने लाग्छ तपाईँलाई?
जरुर यहाँको बुढापाकाको भनाइ या स्थानीयको भनाइअनुसार चाहिँ यो पर्यटकीय स्थल बनाउन अति उपयुक्त ठाउँ हो, धार्मिक पक्का छ।
धार्मिक पनि छ।
बाहुनडाँगीका अगुवा सामाजिक अभियन्ता दिल्लीराम दाहाल कुर्सी डाँडोलाई पर्यटकीय केन्द्र बनाउन युवा आफै जुट्न आवश्यक भएको बताउनुहुन्छ।
मेरो नाम दिल्लीराम दाहाल हो। मेचीनगर 3 तेलपानीमा बस्छु।
यो माथि एउटा डाँडो, रमणीय डाँडो रहेछ खम्बुटारमा, त्यसलाई कुर्सी ढुङ्गा भनेर अहिले भन्ने चलन बसेछ। यो यसको बारेमा अलिकति जानकारी दिनु न, के हो यसको विषय?
यो कुर्सी ढुङ्गा भनेको चाहिँ के भने यसो हेर्दाखेरि सरक्क कुर्सी हेर्दाखेरि उहिलेकै रमणीय स्थलमा उहिले नै कृष्णजीकै पालामा त्यो कृष्णजी बसेर यसो मधेसतिर यो उँधोतिर रमणीय क्षेत्रतिर हेरेर गाईबस्तु हेर्ने अथवा के अरे उ गरेर गाईबस्तु हेरेर चाहिँ पर लगेर अर्जुनधारा पानी खुवाउने, अनि आएर यहाँ कृष्ण त्यो उसमा चाहिँ बसेर चाहिँ आनन्दसँगले रमणीय क्षेत्र हेर्दै बस्ने खालको अहिले यसो सम्झना आउँछ।
पौराणिक मान्यता
पौराणिक मान्यता त्यो हो। तर अहिलेको अवस्थालाई हेर्दा हामीलाई चाहिँ एउटा पर्यटकीय क्षेत्र चाहिँ अति उत्तम जस्तो हामीलाई लाग्छ। किनभने यहाँबाट हेर्दाखेरि भारतका विभिन्न क्षेत्र पनि देखिने, नेपालका विभिन्न विराटनगर कता कता भद्रपुर काँकरभिट्टा यी सबै क्षेत्र देखिने, भारतका सिलगढीसम्म नक्सल सिलगढी खरसाङ दार्जिलिङ जम्मै देख्न सकिने अवस्थाको क्षेत्र भएको हुनाले यसलाई पर्यटकीय क्षेत्र चाहिँ मान्नुपर्ने जस्तो लाग्छ हामीलाई।
के कम छ होला र त्यो भ्यू टावरहरू हामी अरू अरू अग्लो ठाउँ बनाएर त्यहाँबाट सहर हेर्नु र अहिले नेचुरल भ्यू टावर भएको ठाउँबाट हेर्नुमा के फरक छ?
होइन भ्यू टावर होइन होइन भ्यू टावर बनाउँदा यी विशाल विशाल सखुवाका रुख छन् नि त, भन्दा त्यो जुन स्थान छ त्यो नि भ्यू टावर जस्तो
कति बाटा चाहिँ रुखले छेल्छ कि यसलाई अझ भ्यू टावर
भ्यू टावर रमिते डाँडो
लाग्छ हौ मलाई चाहिँ। किनभने रमिते डाँडो, किनभनेदेखि अब त्यहाँबाट अल्गो बनाउँदा रुखहरूले छेल्छ, त्यहाँ छन् निकै रुखहरू छन्, सखुवाहरू ठुल्ठुला छन्, यसले छेल्ने सम्भावना अहिले जुन अवस्था त्यसैलाई चाहिँ रमणीय सटक्क पार्दाखेरि चाहिँ।
अहिले छ नि दिलराम सर, त्यहाँनिर चाहिँ मान्छेहरू जानको निम्ति सिँढी पनि बनाइएको रहेछ, त्यहाँ एउटा साथीहरू पनि त्यहाँ लाग्नु भएको रहेछ होइन? त्यसलाई अझ व्यवस्थित गर्नको निम्ति यहाँहरू स्थानीयबाट केही पहल भएको छ कि छैन?
अनि एउटा कुरो चाहिँ के भने त्यहाँनिर त्यो जुन जाने ठाउँ छ, सिँढी बनाइएको छ, स्थानीयले बनाएको त्यो जम्मै स्थानीयको सहयोगबाट त्यो सिँढी बनिए, त्यो माथि मन्दिर स्थललाई अलिकति समेटेर बनाएको छ, सम्यावरी बनाएको छ। अनि त्यो यसलाई त्यो कुर्सी ढुङ्गालाई पनि अलिकति त्यसलाई राम्रो किसिमले सजावट हिसाब किताब लाने पनि हामीले योजना चाहिँ बनाएका छौँ।
त्यो कतिसम्म हामी सक्षम हुन्छ।
कति भयो यो कुर्सी ढुङ्गाको नामाकरण भएको र त्यहाँ अलिक चर्चामा आउन थालेको, मान्छेहरू कति आवत जावत गर्न थालेका छन्, केही जानकारी छ यहाँलाई?
यो त भर्खरकै सुरुवात हो, लगभग 2-3 वर्ष जस्तै कति भयो होला हौ।
मान्छेहरू आवत जावत हुन्छ त्यहाँ?
हुँदैछ कुर्सी ढुङ्गा प्रचार प्रसार निकै हुँदैछ, निकै अब धेरैजना मान्छे आउँछन् पनि, हेर्छन् पनि, जान्छन् पनि। राम्रै अवस्था भोलि चाहिँ हुन्छ कि भन्ने
हामी यसलाई पर्यटकीय क्षेत्र बनाउन सक्छौँ।
आनन्दले बनाउनै पर्छ, बनाउन सक्नुपर्छ। सबैजना मिलेर मिल्दाखेरि जे पनि हुन्छ।
हस् हस्, धन्यवाद।
नेपाल आफैमा सौन्दर्यले भरिएको ठाउँ र यहाँ अनेकौं पर्यटनको स्थानीय तहका जिम्मेवार पदाधिकारीहरूले पनि यसलाई सकारात्मक रूपमा लिने हो भने बाहुनडाही 5 स्थित खम्बुटारमा रहेको कुर्सी डाँडो पर्यटकहरूका लागि एउटा उद्गम बिन्दु बन्न सक्छ। यसलाई यहाँका स्थानीय जनता, युवा, स्थानीय तह लगायत सबै क्षेत्रबाट यो ठाउँको विकासका निमित्त अलिकति मात्रै आँखा लगाउने हो भने पनि यो क्षेत्रको विकास, उन्नति र आर्थिक समृद्धिमा स्थानीयहरूको पहुँच पुर्याउन सहज हुने देखिन्छ। साझा मञ्च.कमका लागि गोपाल काफ्लेको साथमा सरोज पौडेल,